के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसी बसी अनलाइनको मार्फत जिरो लेभलबाट एकदम बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। यदि तपाईहरुलाई यो समय उचित छ र तपाईहरु साँच्चै नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन लिएर आएको छु र आजको ट्रान्सलेसन अलि बढी स्पेसल छ। किनभने आजको ट्रान्सलेसनमा मैले तपाईहरुको लागि एउटा कथा लिएर आएको छु, स्टोरी, कसैको जीवनको। कसको जीवनको भन्दा अमिताभ बच्चन, जो भारतीय सिने जगतको एक सितारा हुनुहुन्छ, उहाँको जीवनको कहानीलाई मैले लिएर आएको छु। उहाँले एउटा कार्यक्रममा आफ्नो जीवनको कहानी सुनाउनु भएको थियो र त्यो कहानीलाई मैले हुबहु तपाईहरुलाई इङ्ग्लिस सिकाउने उद्देश्यले मैले यहाँ उतारेको छु। र म तपाईहरुलाई आजको भिडियोमा के देखाउन चाहन्छु भने उहाँको जीवनको कहानीमा कसरी इङ्ग्लिस ग्रामर युज गरिएको छ, एक्सप्लेन गर्दाखेरि कस्तो कस्तो ग्रामरको स्ट्रक्चर युज गरिएको छ भन्ने कुरा म तपाईहरुलाई आज यसको माध्यमबाट डिटेलमा सिकाउन गइरहेको छु। जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चर यसमा आएका छन्, हरेक स्ट्रक्चरहरूलाई म डिटेलमा एक्सप्लेन गर्छु र विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ, जसलाई तपाईँले आफ्नो दैनिक जीवनमा इङ्ग्लिस बोल्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। सो आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अलिकति पनि स्किप नगरिकन पुरै अन्तिमसम्म हेर्नुहोला र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब हाम्रो आजको ट्रान्सलेसनको टपिक नै के छ? Words by Amitabh Bachchan. Amitabh बच्चनद्वारा बोलिएका शब्दहरू है त, उहाँकै जीवन कहानी। अब पहिलो सेन्टेन्सबाट सुरु गरौँ। There was a time in my life when I went bankrupt. There was a time in my life, यो सेन्टेन्सको एउटा पार्ट हो। There was a time in my life, यसको अर्थ के हो भने मेरो जीवनमा एउटा यस्तो समय थियो अथवा एउटा यस्तो समय आयो, when job I went bankrupt, जब म टाट पल्टिएँ। यो वेन्ट ब्याङ्क्रप्ट भनेको V2 हो, यसको V1 के हुन्छ? गो ब्याङ्क्रप्ट हुन्छ र गो ब्याङ्क्रप्टको अर्थ हुन्छ टाट पल्टिनु। मेरो जीवनमा एउटा यस्तो समय आयो जब म टाट पल्टिएँ। र यहाँनिर अगाडि यो there use गरिएको छ, दियरको कुनै अर्थ हुँदैन है त, यो सब्जेक्टको रूपमा मात्र युज गरिएको छ। यो इङ्ग्लिस ग्रामरकै कन्सेप्ट हो एक्चुअली है त। ल, यसमा सिम्पल पास्ट युज भएको छ वेन्ट भनेर। I was bankrupt यानि म टाट पल्टिएको थिएँ, एकदम टाट पल्टिएको अवस्थामा थिएँ म भन्नु खोजेँ। I was ब्याङ्क्रप्टले चाहिँ मेरो सिचुएसन जनाउँछ है त। The company I formed went into loss. The company I formed भनेको मैले बनाएको कम्पनी, वेन्ट इन्टु लस यानि घाटामा गयो। यो पनि V2 हो, यसको V1 हुन्छ go, go into loss. Go into लसको अर्थ हुन्छ घाटामा जानु। सो मैले बनाएको कम्पनी घाटामा गयो। सिम्पल पास्ट टेन्स युज भइरहेको छ। अब यो the company I form छ नि वास्तवमा यो यहाँनिर वास्तवमा the company that I formed अथवा which I formed, यो दुईटा मध्ये एउटा शब्द यहाँ वास्तवमा यहाँनिर छ, तर हामीले यसलाई अभोइड गर्छौँ। यो ग्रामरको रुल हो एउटा है त। त्यो कम्पनी जुन मैले बनाएँ त्यो चाहिँ घाटामा गयो भने है त, मैले बनाएको कम्पनी घाटामा गयो। सो ग्रामरको अलि एडभान्स्ड टपिकको रुल हो यो चाहिँ, यो ग्रामर युज भएको छ यसमा। ओके, तपाईँले सिक्नुपर्छ यो ग्रामरहरू, अनि मात्रै तपाईँले यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अर्को छ I went into crores of debt. यहाँ पनि वेन्ट V2 छ, simple past. I went into crores of debt भनेको म चाहिँ करोडौँको ऋणमा डुबेँ। वेन्ट इन्टु भने म डुबेँ अथवा म फसेँ, करोडौँको ऋणमा फसेँ, करोडौँको ऋणमा डुबेँ। डेट, डिइबिटी डेट भनेको ऋण है त। उहाँको कहानी हेर्नुहोस्। My personal bank balance became zero.
My personal bank balance means मेरो व्यक्तिगत ब्याङ्क ब्यालेन्स बिकेम, यो पनि भिटुमा छ, बिकमको भिटु बिकेम भयो जिरो। मेरो व्यक्तिगत ब्याङ्क ब्यालेन्स जिरो भयो यानि शून्य भयो है त। All sources of income were closed and the house was raided by the government. अब हेर्नु, all sources of income were closed, यहाँसम्म एउटा सेन्टेन्स छ। भनेको अल सोर्सेस अफ इन्कम भनेको आम्दानीको सबै स्रोतहरू वेयर क्लोज्ड यानि बन्द भयो, आम्दानीको सबै स्रोतहरू बन्द भयो। Were closed, was were plus V3, यसले भी थ्रीको काम गर्छ यहाँनिर। सो प्यासिभ फर्ममा छ यो, सिम्पल पास्टको प्यासिभ फर्ममा। एन्ड र the house was raided भनेको घर के भयो, वाज रेडेड यानि घरमा छापा मारियो। रेडको अर्थ के हुन्छ, छापा मार्नु। The house was raided, यो सिम्पल पास्टको प्यासिभ भोइसमा छ। ग्रामर हेर्नुहोस् है कसरी युज भएको छ। र घरमा छापा मारियो बाई the government means सरकारद्वारा। आम्दानीको सबै स्रोतहरू बन्द भए र सरकारद्वारा घरमा छापा मारियो अथवा सरकारले घरमा छापा मार्यो, मिनिङ एउटै हो है त। एक्टिभ भोइसमा पनि बनाउनु मिल्छ यसलाई सिम्पल पास्ट लगाएर। अब प्यासिभ भोइस एक्टिभ भोइस हेर्नुहोस् त ग्रामरको कस्तो कस्तो कन्सेप्टहरू यसमा युज भइरहेछ हैन। अर्को हेर्नुहोस्, Dhirubhai got to know about this. Dhirubhai भनेको धीरुभाइ अम्बानी, इन्डियाको होइन, अहिलेको मुकेश अम्बानीको पिता। Dhirubhai got to know, यो भिटु हो, यो गेट टु नोको V2 got to know है त, सिम्पल पास्ट टेन्समा युज भइरहेछ। Dhirubhai got to know, get to नोको अर्थ हुन्छ थाहा पाउनु। सो धीरुभाइले थाहा पाए अबाउट this, यानि धीरुभाइले चाहिँ यसबारेमा थाहा पाए अथवा उनलाई थाहा भयो है त। यसबारेमा यानि मेरो बारेमा, म करोडौँको ऋणमा डुबेको बारेमा धीरुभाइले थाहा पाउनुभयो। Without asking anyone, he told his younger son and my dear friend Anil, he is going through a bad time, give him some money है त। यहाँसम्म यसलाई डबल इन्भर्टेड कमा लगाउनुपर्छ। यहाँसम्म उहाँले बोल्नु भएको सेन्टेन्स है त। विदाउट आस्किङ एनी वान भनेको कसैलाई पनि नसोधिकन। हेर्नुहोस् त यहाँनिर विदाउट पछि आस्किङ, विदाउट भनेको एउटा प्रिपोजिसन हो, योभन्दा पछाडि भी फोर लाग्छ, यसले पनि भर्बको आइएनजी फर्म लागिरहेछ। हेर्नुहोस् त, कसैलाई नसोधिकन he told his younger son, यानि उनले आफ्नो यङ्गर सन भनेको कान्छो छोरा र my dear friend मेरो प्यारो साथी, मेरो प्रिय साथी, उहाँको कान्छो छोरा जो चाहिँ मेरो प्रिय साथी हो अनिल, अनिललाई भने। He told, simple past tense, कसैलाई पनि नसोधिकन उनले आफ्नो कान्छो छोरा र मेरो प्रिय साथी अनिललाई भने, प्रिय मित्र अनिललाई भने। उनले के भने त? अब धीरुभाइले जे भने ठ्याक्कै त्यसलाई हुबहु यसरी डबल कोटेसन मार्कभित्र राखेको छ है त, इन्भर्टेड कमाभित्र। He is going through a bad time, he is going through a bad time. यो गो थ्रु भनेको के हो? गो थ्रुको अर्थ हुन्छ गुज्रिनु। यो प्रेजेन्ट कन्टिन्युसमा छ हेर्नु त, is MR plus V4। ऊ चाहिँ एउटा ब्याड टाइमबाट यानि खराब समयबाट गुज्रिरहेको छ, अथवा उसको जीवनमा चाहिँ अहिले खराब समय आएको छ हैन, उसको समय चाहिँ खराब चलिरहेको छ, तपाईँ जसरी भने पनि हुन्छ नेपालीमा, उसको खराब समय चलिरहेको छ। गिभ हिम सम मनी, उसलाई केही पैसा देऊ, उसलाई केही पैसा देऊ भनेर धीरुभाइले आफ्नो छोरालाई भन्नुभयो। Anil came and told me about this. Anil came यानि आए र टोल्ड मी मलाई भने, अबाउट this, अनिलले चाहिँ म भठामा आएर मलाई त्यसबारेमा भने, आफ्नो पिताले भनेको कुरा मलाई भने हैन। त्यसपछि त्यही कार्यक्रमको बिचमा फेरि उहाँले के भन्नुहुन्छ, ladies and gentlemen, the amount he was willing to give me would have ended all my all troubles. Ladies and gentlemen, यो लेडिज एन्ड जेन्टलमेन भन्ने फ्रेज छ नि, यो चाहिँ कुनै समारोहमा, कुनै कार्यक्रममा अब त्यहाँ उपस्थित भएका महिला वा पुरुषहरूलाई एकदम विनम्रतापूर्वक बोलिने शब्द हो। लेडिज एन्ड जेन्टलमेन, लेडिज भनेको महिलाहरू र जेन्टलमेन भनेको सज्जनहरू होइन, महिला तथा सज्जनहरू भनेर यसरी है त। यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनहरू भने The amount he was willing to give me, the amount he was willing to give me. हेर्नु त, यो भित्र was willing past continuous tense है त। The amount यानि पैसालाई भन्छ। जति पैसा चाहिँ उहाँले मलाई दिन खोज्नु भएको थियो, जति पैसा चाहिँ उहाँले मलाई दिन चाहिरहनु भएको थियो हैन, मलाई दिन चाहिरहनु भएको थियो, would have ended my all troubles भनेको त्यो पैसाले चाहिँ, जति पैसा चाहिँ उहाँले दिन खोजिरहनु भएको थियो मलाई, मेरो सबै समस्याहरू, मेरो सबै दुःख कष्टहरू चाहिँ अन्त्य गरिदिन्थ्यो, समाप्त हुन्थ्यो त्यो पैसाले, त्यो पैसाले समाप्त गरिदिन्थ्यो भनेर अमिताभ बच्चनले भन्दैछन्। अब यहाँनिर जुन यो वुड have plus V3, अरू स्ट्रक्चर यसमा हेर्नुहोस्, वुड have plus V3 जुन आएको छ नि, यो वुड have plus V3 यो हाम्रो इफ कन्डिसनलको थर्ड कन्डिसनल हो के, यो ग्रामरको पार्ट हो नि, यो सिक्नुपर्छ यस्तो कुराहरू, यो नसिकिकन हुँदैन। वुड have plus V3 ग्रामरको हाम्रो चाहिँ if conditional भन्ने टपिक छ, इफ कन्डिसनलको थर्ड कन्डिसनलको मेन क्लज हो यो। यस्तो यस्तो ग्रामर युज हुन्छ हेर्नु त इङ्ग्लिस बोल्दाखेरि लेख्दाखेरि। सो यस्तो ग्रामरहरू सिक्नुपर्छ अनि सिकेपछि सजिलो हुन्छ है त। जति पैसा चाहिँ उहाँले मलाई दिन चाहिरहनु भएको थियो त्यो पैसाले चाहिँ मेरो सारा दुःख कष्टहरू समाप्त गरिदिन्थ्यो भनेर उनले भन्दैछन्। I was touched by his generosity. I was touched, टचको अर्थ के हो? एकदम छुनु। टच्ड भनेको यो V3 छ हैन, वाज पछि V3, यो हाम्रो प्यासिभ भोइस, सिम्पल पास्टको प्यासिभ भोइसमा छ। बाई his generosity भनेको मलाई चाहिँ उनको जुन उदारता छ, जेनरसिटीको अर्थ हुन्छ उदारता, उनको उदारताले मलाई छोयो, अथवा म उनको उदारतादेखि, उनको त्यो यति फराकिलो मन हैन, उदारता भनेको एकदम मन फराकिलो हैन, मेरो यस्तो समस्यामा उहाँले आफ्नो छोरालाई यसो भनेर पठाउनु भएछ, भन्नुभएछ, मलाई सहयोग गर्ने एकदम इच्छा राख्नु भएछ भनेर त्यो उदारतादेखि चाहिँ म एकदम भावुक भएँ। I was touched यानि म भावुक भएँ, मलाई त्यो चिजले छोयो, त्यो उहाँको त्यो उदारताले मलाई छोयो भनेर भन्दैछ। हाउएभर, यद्यपि, I felt I wouldn't be able to accept his generosity. However, यद्यपि, I felt मलाई लाग्यो, अब मलाई लाग्यो कि यहाँनिर द्याट लगाउन पनि मिल्छ, नलगाए पनि केही छैन। I felt that अथवा I felt मलाई लाग्यो कि I wouldn't be able, यो वुडन्ट बी एबल छ नि, यो वास्तवमा will be able to, will be एबलको past, विलको past would use भएको छ यहाँ, किनभने यहाँ हाम्रो रिपोर्टेड स्पिच प्रयोग भएको छ, पास्टको बारेमा कुरा गरे, पास्टमा कसैले भनेको कुरालाई यहाँ हामी भन्दैछौँ हैन। मलाई यो महसुस भयो अथवा मलाई लाग्यो कि I wouldn't be able to accept his generosity भनेको मलाई लाग्यो कि म चाहिँ उहाँको जुन उदारता छ त्यसलाई स्वीकार्न असक्षम हुन्छु, त्यसलाई स्वीकार्न चाहिँ म सक्षम हुँदिनँ भन्ने मलाई लाग्यो। अब यहाँ अलिकति ग्रामरको पाटो छ कि यो विलको पास्ट वुड भएर आएको है, यहाँनिर will be able to भन्ने हाम्रो टपिक हुन्छ, त्यो will be able टुलाई वुड बी एबल टु हामीले यहाँ बनाउँदैछौँ किनभने यो पास्टको बारेमा कुरा हुँदैछ है त। अर्को छ by God's grace time changed after a few days of crisis and I started getting work. By God's grace भनेको भगवानको कृपाले, भगवानको आशीर्वादले टाइम चेन्ज यानि समय बदलियो। After a few days of crisis भनेको सङ्कटको केही दिनपछि, भगवानको कृपाले सङ्कटको केही दिनहरू बितिसकेपछि समय बदलियो। एन्ड र I started getting work, मैले काम पाउन थालेँ, मैले काम पाउन थालेँ। स्टार्ट पछि बिफोर लाग्छ, हेर्नुहोस् यहाँ यो ग्रामरको कन्सेप्ट युज भइरहेको छ। स्टार्टेड भनेको V2 हो, यो सिम्पल पास्ट टेन्समा छ, अनि स्टार्ट भन्ने भर्ब पछि जहिले पनि आइएनजी लाग्छ। के भयो? I started getting. यो हाम्रो स्टार्ट प्लस भिफोरमा मैले सिकाइसकेको छु डिटेलमा, युट्युबमा भिडियो नै छ है त। र मैले चाहिँ काम पाउन थालेँ। अनि यहाँ टाइम चेन्ज, यो पनि सिम्पल पास्ट टेन्स हो, V2, समय बदलियो। सिम्पल पास्ट धेरै छ, पहिला पास्टको कहानी भएको कारणले है। भगवानको कृपाले चाहिँ केही समयको सङ्कटपछि समय बदलियो र मैले काम पाउन थालेँ। And slowly I was able to clear all my debts. र बिस्तारै I was able to clear भनेको म चाहिँ I was able, म सक्षम भएँ के गर्न भन्दा to clear all my debts यानि मेरो सबै ऋणहरू चुक्ता गर्न, म मेरो सबै ऋणहरू क्लियर गर्न, सबै ऋण तिर्न म सक्षम भएँ। I was able to, यो वाज एबल टु, यहाँ वाज एबल टु आइरहेछ, माथि के आएको थियो? ए वुडन्ट बी एबल टु, यो will be able टुको। सो यो बी एबल टु भन्ने पनि अत्यन्तै महत्त्वपूर्ण टपिक छ इङ्ग्लिस ग्रामरमा, हामीले सिक्नुपर्छ यो कुराहरू है। यो ग्रामर सिकेपछि मात्र आउने कुराहरू हुन् यिनीहरू, तर यहाँ यसरी ग्रामरहरू युज भइरहेछ भन्ने मैले तपाईँलाई देखाउन खोजिरहेको छु है त। अर्को छ, one evening at an event organized by Dhirubhai, I was also invited to a feast. One evening भनेको एक साँझ, कुनै एउटा साँझ, एट एन इभेन्ट यानि एउटा कार्यक्रममा, अर्गनाइज्ड बाई धीरुभाइ भनेको धीरुभाइद्वारा आयोजित कार्यक्रममा भने। यसलाई यो प्यासिभ भोइसलाई सर्टकट गरेको छ क्या, यो अर्गनाइज्ड छ नि यहाँनिर, यो प्यासिभ भोइसबाट सर्टकट गरेर रिड्युस गरेको फ्रेज हो यो है त। एट एन इभेन्ट, यो वास्तवमा यहाँनिर के छ, यो अर्गनाइज्डमा that was organized भन्ने छ, तर यो द्याट वाजलाई हटाइन्छ क्या, प्यासिभ भोइसलाई रिड्युस गर्छ। अनि यहाँनिर जुन अर्गनाइज्ड मात्र छ यो हाम्रो पास्ट पार्टिसिपलको काम गर्छ। यो कुरा तपाईँले पार्टिसिपलमा सिक्नुपर्छ, ग्रामरको कन्सेप्ट हो यो, यत्तिकै बुझिँदैन है। अब अहिले तपाईँले बुझ्नको लागि कसरी बुझ्न सक्नुहुन्छ, एक साँझ एट एन इभेन्ट एउटा कार्यक्रममा, अर्गनाइज्ड बाई धीरुभाइ, धीरुभाइद्वारा आयोजित एउटा कार्यक्रममा, I was also invited भनेको मलाई पनि निम्तो गरिएको थियो, टु अ फिस्ट यानि भोजनमा, भोजनको लागि, त्यो भोजमा चाहिँ मलाई पनि निम्तो गरिएको थियो। अब यहाँनिर तपाईँले जुन देख्नुभयो I was also invited, was invited, यो सिम्पल पास्ट टेन्सको प्यासिभ भोइस हो। सो यो प्यासिभ भोइस नसिकिकन यो कुराहरू बुझिँदैन, ग्रामरकै कन्सेप्ट हो, सबै ग्रामर हो है त। एउटा साँझ धीरुभाइद्वारा आयोजित एउटा कार्यक्रममा मलाई पनि भोजको लागि निम्तो गरिएको थियो। अपस्टेयर्स, अपस्टेयर्स भनेको माथिल्लो तलामा हैन। On one side of the lawn, on one side of the lawn, यो लन भनेको चाहिँ एउटा चौर जस्तो, खुल्ला चौर जस्तो है त। भनेको चौरको एउटा कुनामा, एउटा छेउमा, माथिल्लो तलामा चौरको एउटा छेउमा चाहिँ Dhirubhai was sitting on a large table talking with some of his friends, bigwigs of the financial and corporate world है त। उपल्लो माथिल्लो तलामा लनको यानि चौरको एक छेउमा Dhirubhai was sitting on a large table भनेको पास्ट कन्टिन्युस टेन्स हेर्नु त। धीरुभाइ चाहिँ एउटा ठुलो टेबलमा बसिरहनु भएको थियो, talking with some of his friends भनेको आफ्ना केही साथीहरूसँग कुरा गर्दै, टकिङ यानि कुरा गर्दै। यो हाम्रो टकिङ छ नि, यो प्रेजेन्ट पार्टिसिपल बनेर आएको छ यो है त, प्रेजेन्ट पार्टिसिपल बनेर बिफोर आइएनजी, आफ्ना केही साथीहरूसँग। अनि bigwigs of the financial and corporate world. Big विक्सको अर्थ के हो थाहा छ तपाईँहरूलाई? बिग विक्सको अर्थ हुन्छ ठुल्ठुला हस्तीहरू, ठुल्ठुला मान्छेहरू हैन, ल ठुल्ठुला हस्ती भन्नु खोज्छ। अनि of the financial and corporate world भनेको के हो भनेको फाइनेन्सियल यानि अब आर्थिक अथवा वित्तीय, एन्ड कर्पोरेट वर्ल्ड, कर्पोरेट भनेको चाहिँ यो विभिन्न ठुल्ठुलो कम्पनी एकदम हुन्छ नि, एकदमै ठुलो ठुलो कम्पनीहरूलाई हामी कर्पोरेट भन्छौँ क्या है त। कर्पोरेट त्यो ठुल्ठुलो कम्पनीहरूसँग सम्बन्धित वर्ड हो यो कर्पोरेट भनेको चाहिँ। अब भनेपछि यो सेन्टेन्सले के भन्छ हेर्नु त, यो सेन्टेन्सले के भन्छ भने धीरुभाइ चाहिँ एउटा ठुलो टेबलमा बसिरहनु भएको थियो। टकिङ भनेको कुरा गर्ने गर्दै, कोसँग कुराकानी गर्दै भन्दा आफ्ना केही साथीहरूसँग। अनि bigwigs of the financial and corporate world भनेको यो फाइनेन्सियल र कर्पोरेट जगतका ठुल्ठुला दिग्गजहरूसँग, दिग्गज ठुल्ठुला हस्ती त्यस्ता मान्छेहरूसँग बसेर गफ गरिरहेका थिए। ती चाहिँ उनको साथी थियो र त्यस्ता केही मानिसहरूसँग बसेर उनी ठुलो टेबलमा गफ गरिरहेका थिए है त। अर्को, he caught sight of me and said, come here, sit with me. ल, he caught sight of me, caught भनेको V2, catch sight of someone, यो क्याच साइटको अर्थ के हुन्छ भने नजर पर्नु के। He caught sight of me भनेको उनको चाहिँ नजर ममाथि पर्यो। अब उन कुरा गर्दै थिए त्यही बेलामा उनको नजर ममाथि पर्यो। एन्ड सेड र भने, उनको नजर ममाथि पर्यो अनि उनले मलाई हेरे अनि भने, कम here यहाँ आऊ, सिट विथ मी मसँग बस भनेर धीरुभाइले मलाई भन्नुभयो है त। I felt weird, फिलको V2 felt, simple past tense. मलाई अजीब लाग्यो, मलाई एकदम अप्ठ्यारो अजीब लाग्यो। वियर्डको अर्थ के हुन्छ? अजीब है। मलाई अजीब लाग्यो कि अब त्यत्रो ठुलो मान्छेले, धीरुभाइ जस्तो मान्छेले मलाई चाहिँ त्यत्रो मान्छेको अगाडि बोलाइरहनु भएको छ मसँग बस भनेर, मलाई अजीब लाग्यो। I apologize and said, "I'm sitting there." Okay, यसमा अलि हियर, उहाँले बोल्दा हियर बोल्नुभयो होला, होइन? "I'm sitting here with my friends, I'm okay." I apologize and said भनेको के हो? अपोलोजाइजको अर्थ हुन्छ माफी माग्नु। I apologize यानि मैले माफी मागेँ, एन्ड र भने। के भने त भन्दा, मैले के भने भन्दा, "I'm sitting here with my friends" भनेको I'm sitting, present continuous tense, म चाहिँ यहाँ मेरो साथीहरूसँग बसिरहेको छु। I'm okay, म ठिक छु, हजुर गफ गर्नुहोस्, म यहीँ ठिक छु भनेर मैले भने है त। मैले माफी मागेँ अनि भने। He insisted and made me sit with him. He insisted, इन्सिस्टको अर्थ के हो? कर गर्नु। He insisted यानि उहाँले कर गर्नुभयो, एन्ड र, मेड मी सिट, यो made someone V1, made me sit भनेको मलाई बसाउनु भयो, मलाई बस्न लगाउनु भयो, मलाई बसाउनु भयो, विथ हिम यानि आफूसँगै, उहाँसँगै मलाई बसाउनु भयो। उहाँले मलाई कर गर्नुभयो र आफैसँग बसाउनु भयो। यो मेड मी सिट छ नि, यो हाम्रो कजेटिभ भर्ब हो, सिभी, कजेटिभ भर्ब, कजेटिभ भर्बको कन्सेप्ट हो यो। अब कजेटिभ भर्ब नसिकिकन तपाईँले यो बुझ्नुहुन्न क्या। सो इङ्ग्लिस ग्रामरको टपिकहरू तपाईँले सिकेपछि मात्रै यस्तो कुराहरू बुझ्नुहुन्छ है त। ल, Then in front of his guests he said. Then यानि त्यसपछि, in front of his guests भनेको आफ्नो पाहुनाहरूको अगाडि, he said उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो भन्दा, "This boy had fallen down but got back on his own." उहाँले के भन्नुभयो त? This boy had fallen down, यो सेन्टेन्स हो नि त, ह्याड फलन डाउन, यो पास्ट पर्फेक्ट टेन्स यसमा। ल हेर्नु, पास्ट पर्फेक्ट टेन्स। यो केटो लडेको थियो, यो केटो चाहिँ गिरेको थियो। फल डाउनको अर्थ लड्नु, गिर्नु होइन। यो केटो चाहिँ लडेको थियो, बट तर, got back on his own. Got ब्याकको अर्थ के हो? तर फेरि उठ्यो। यो केटो चाहिँ एक्चुअली लडिसकेको थियो होइन, गिरिसकेको थियो, तर फेरि उठ्यो। अन his own मतलब आफ्नै बलबुताले, आफ्नै हिम्मतले, आफै क्या, आफै भन्नु चाहिँ आफै उठ्यो कि। ऊ लडेको थियो, कसैको सहयोग बिना ऊ आफै उठ्यो होइन। I respect him, म उसलाई सम्मान गर्छु। सिम्पल प्रेजेन्ट टेन्स छ। म उसलाई सम्मान गर्छु किनकि उसको अप्ठ्यारो परिस्थितिमा मैले उसलाई सहयोग गर्छु भन्दा पनि मेरो सहयोगलाई उसले अस्वीकार गरेर आफै मेहनत गरेर आफै उठेको मान्छे हो, त्यसैले म उसलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु भनेर धीरुभाइले भन्नुभयो। His behavior and words were worth 1,000 times more to me than the amount he was willing to give me to get me out of my trouble. अब यो यति लामो सेन्टेन्स छ होइन, र एकदम एडभान्स लेभलको पनि छ क्या सेन्टेन्स होइन, ठिकठाक एडभान्स खालको छ। अब हिज बिहेभियर भनेको उनको व्यवहार, एन्ड वर्ड्स र शब्दहरू, उनको व्यवहार र शब्दहरू, वेयर यानि थिए, worth 1,000 times more to me भनेको मेरो लागि चाहिँ हजारौँ गुणा बढी भन्न लायक थिए कि। के भन्दा, then भन्दा, के भन्दा, the amount he was willing to give me भनेको उहाँले जति पैसा मलाई दिन चाहिरहनु भएको थियो त्यो पैसाभन्दा उहाँले गर्नुभएको व्यवहार र उहाँको शब्दहरू चाहिँ मेरो लागि हजारौँ गुणा थियो अरे। अब he was willing to give me यानि मलाई दिन खोज्नु भएको पैसा, to get me out of my trouble भनेको मेरो समस्याबाट मलाई बाहिर निकाल्नको लागि। भनेपछि उहाँले गर्नुभएको व्यवहार र उहाँको शब्दहरू चाहिँ उहाँले मलाई मेरो समस्याबाट बाहिर निकाल्नको लागि दिन चाहनुभएको पैसाभन्दा हजारौँ गुणा बढी थियो अरे भनेर अमिताभ बच्चनले यो सेन्टेन्स बोलेका छन्। अब अलि लामो छ, अलि एडभान्स छ। Get me out of my trouble भनेको कसैलाई कुनै पनि कुराबाट बाहिर निकाल्नुलाई get someone out of somewhere भन्छ है त। This was his personality भनेको यो उहाँको व्यक्तित्व थियो। पर्सनालिटी मिन्स व्यक्तित्व, यो चाहिँ उहाँको व्यक्तित्व थियो भनेर यसरी अमिताभ बच्चनले चाहिँ एउटा कार्यक्रममा धीरुभाइ अम्बानीसँगको आफ्नो एउटा सानो कहानी सेयर गर्नुभएको थियो। र यहाँ हेर्नुहोस् त तपाईँले, यसमा कति कुराहरू युज भएका छन्, ग्रामरका कति कुराहरू यसमा युज भएका छन्, एकदमै धेरै ग्रामरका कुरा। यो सबै सेन्टेन्सहरू ग्रामरबाटै बन्ने हो। यदि तपाईँले इङ्ग्लिस ग्रामर सिक्नु भएन भने यो सेन्टेन्सहरू बनाउनै सक्नुहुन्न तपाईँहरूले, कसरी बनाउने? सो ग्रामरलाई नै सिक्नुपर्छ, यो ग्रामरको टपिकहरूलाई नै फोकस गर्नुपर्छ। पहिला राम्रोसँग सेन्टेन्स बनाउन जान्ने नै हुनुपर्छ, अरू कुनै उपाय छैन। There is no any other option but to learn English grammar from the beginning. बिगिनिङबाट English grammar सिक्ने भन्दा बाहेक अरू अप्सन छैन है त। सो I hope तपाईँले यो कथाबाट ए इङ्ग्लिस चाहिँदो रहेछ त, हाम्रो कथा भन्नु पऱ्यो भने पनि इङ्ग्लिस चाहिँदो रहेछ, जस्तो सुकै कुरा बोल्न पनि इङ्ग्लिस चाहिँदो रहेछ, सेन्टेन्स बनाउन जान्ने हुनुपर्दो रहेछ भन्ने कुरा पक्कै पनि तपाईँले यहाँबाट बुझ्नुभएको छ। सो I hope तपाईँहरू सबैलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।